नमस्ते, गुड मर्निङ अनि छ्याजलो सम्पूर्णमा। आज चाहिँ म र अङ्कु चाहिँ, ए अङ्कु यता हेर न। आज म र अङ्कु चाहिँ कान रिचेकअपको लागि अङ्कु र म चाहिँ अब घारी हरियो खर्चसम्म जाँदैछौँ होइन। यसो टाइम पासको लागि भ्लग बनाउँदैछु। ल साथीभाइहरू सबैले हेरेर मनोरञ्जन लिनुहोला। ल ओके है त। हेलो हाम्रो छोरी। डेट भयो नि त यहाँ। ल ल।
अहिले चाहिँ हामी जाँदैछौँ।
हिमालय नदेखेको हेर्न, सब बादल लागेको।
बादल लाग्छ।
यो कति नम्बर वडा हो?
10।
के भन्छ यो ठाउँलाई?
वार्ड नम्बर 10 गाइस।
के भन्छ यो ठाउँलाई?
यसलाई खै के भन्छ?
हँ?
खै के भन्छ?
रामबजार।
हँ?
रामबजार 10 भन्छ यो के कालिका चोक
कालिका चोक।
कालिका स्कुल।
कालिका स्कुल चाहिँ रिबिल्ड हुँदै रहेछ। रामबजारमा आइपुग्यो हामी।
सेल्फी देखा न हामी दुईजना। यो घलेचोक भन्न।
हँ?
घलेचोक हो यो भन।
घलेचोक आइपुग्यो फेरि।
खै घलेचोक?
घलेचोक नि आइत होला। श्रीकृष्ण ज्येष्ठ मन्दिर।
नयाँ गाउँ आइपुग्यो भन।
नयाँ गाउँ आइपुग्यो हरि भन्ने यताबाट सूचना पायो गाइस। नयाँ गाउँ चर्च।
सेन्ट म्यारिज चोक भनेको कुन हो?
खै।
यही हो सेन्ट म्यारिज चोक
हँ?
यही हो के सेन्ट म्यारिज चोक?
सेन्ट म्यारिज चोक, यो हो सेन्ट म्यारिज चोक।
अब हस्पिटल आइपुग्यो गाइस।
अब हस्पिटल आइपुग्यो गाइस। अब हामी छिर्नेवाला छौँ। के गराएको भएको ए हस्पिटल आइपुग्यो गाइस।
ल गाइस, बाइक पनि राखियो पार्किङ गरेर, अब गइन्छ।
पेसेन्ट हो तिमी?
पेसेन्ट।
पेसेन्ट हो? पीडित भएको हो? क्याप किन्न लगाएको त नि भाइ, क्याप।
चलन छैन नि।
सिधै हो अङ्कु, यता सिधै लेफ्ट हो।
अनि के भन्छ डक्टरलाई?
हरियो खर्क अस्पताल चाहिँ जस राम्रो रहेछ, एकदम सफा सफा राम्रो, पुरा हरियाली। अन्डर कन्स्ट्रक्सन पनि रहेछ है त्यहाँ। ल गाइज, अब कान सफा गरियो, अब हिँडियो अब घरतिर। ल त अब यसो भ्यूहरू हेर्नुहोस्, अब कस्तो छ भ्यू।
गाइज, अब चाहिँ हामी फर्किँदैछौँ। कानमा पनि सफा गरिसक्यो।
कान सफा गरियो भनेर कान देखाउ न अब त।
देखाइसकेँ।
सेन्ट मेरिज स्कुल जाने बाटो हो। Driving
Driving institute.
यही रामघाट गाइस।
के रहेछ?
गीता मन्दिर रे। यो चाहिँ हस्पिटल हो।
ग्यास ट्रक भन त।
ग्यास ट्रकमा स्यास ट्रक। यो गण्डकी हस्पिटल है। गण्डकी हस्पिटल छिर्ने अर्को बाटो। कुमा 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 कुमा।
हस्पिटल चोक भन जस्तो। हस्पिटल चोक भन।
हस्पिटल चोक त हस्पिटल चोकै हो यो त।
प्रेम सरको सब्जी पसल भन। प्रेम सरको सब्जी पसल भन।
प्रेम सर को सब्जी पसल।
अब हामी चाहिँ यहाँ आइन्छ भन।
सेवा तालिम।
किलर र हन्टर लिएर आइन्छ यहाँ भनेर।
अहिले किलर र हन्टर, किलर र हन्टर लिएर आउनेवाला छौँ अहिले।
भन यहाँ।
फेरि हामी भ्याक्सिन दिन तिनीहरूलाई। मान्छेको भ्याक्सिन त भइसक्यो कि अब कुकुरको भ्याक्सिन बाँकी रह्यो। अहिले आउने हो।
हिमाली समाज भन जस्तो।
भन्दैन।
वार्ड नम्बर 12 भन जस्तो।
वार्ड नम्बर 12 गाइस।
अघि 10 हेऱ्यो होइन?
अघि हामी गएकोवाला 10 थियो अरे, अहिले यहाँ ऊ अरे 12।
12, अब 13 हेर्ने भए
अब 13 हेर्ने भए हाम्रो घरकै छेउमा छ। अब 13 त भेटिरहेको छ जहिले नि, त्यो पनि देखाइदिउँ न। फेरि आजको दिन चाहिँ राम्रो छ गाइस। धेरै गर्मी थियो। माथि पानी गुम्बा फेरि। अब चाहिँ हामी घरतिर गएर फेरि लियो ए अब स्कुटर लिन गइन्छ गाइस, किनभने दुइटा कुकुरलाई लिन पऱ्यो नि त।
स्कुटर लिन गइन्छ अब भन।
दुइटा कुकुर लिएपछि अनि तिनीहरूलाई भ्याक्सिन गर्न जाने हो। बाइक साइकल चाहिँ लडिसकेको रहेछ, अनि अब स्कुटर लिन जाँदैछ होला।
कस्तो
स्कुटर चाहिँ यहाँबाट लिन्छ गाइस। चाहिँ अनि
दोस्त भन आकृतिलाई बस्नलाई। ल हामी चाहिँ डिजनी मोन्टेसरीमा आइपुग्यो। अङ्कु आइज। ए खै आकृति, आकृति खै?
आकृति उता।
ए
Hello bro.
चापी माग्नु पऱ्यो भनेर स्कुटर लानेको। चापी देऊ नि दोस्त। स्कुटरको किलरलाई सुई हाल्न लान लागेको।
ओ म्याडम नमस्ते। चाबी लिन आएको, स्कुटर लिन आएको, किलर र हन्टर लानु पऱ्यो नि त त्यो भएर।
होइन, यो ब्याङ्कमा उसो गर्दैछ, स्टेटमेन्ट त्यहाँ दिइरहेको छ, भरे निकालेर आउनु है।
ल ल मामा भन। हजुर ल बाई बाई। ल त गाइस बाई बाई है त। हामी स्कुटर बोकियो, अब किलरलाई चढाएर अब भेटनरीसम्म गइन्छ। तल यो चाहिँ वार्ड नम्बर 13 है गाइस भन। ओ सुनसेटी भाइ के छ?
ल भन त।
वार्ड नम्बर 13 है गाइस यो चाहिँ अघि भने त।
लुडो हाउस देखाइदियो, लुडो हाउस।
ओ अमृतसर खै गाइजहरू आएन? ल ल केही चलाउन आउन्न अनि यार।
के चलाउन आउनु चाहिँ आफ्नो कुरा गर्छ।
यहाँ लैजान यहाँ किलरलाई लैहाल्ने अब। यो दुईटा भुस्यालाई आज सुई हाल्न लैन्छ। लैन बस। ल यो चाहिँ राइडर रे है आजको चाहिँ मेरो। ल हेरौँ त ल गाइस। ल कुकुर बोकियो हिँड्यो गाइस अब ढ्याक्क लाएर बिस्तारै गरेर बिस्तारै। है अन्त पशु सेवा, पशु सेवा। म त पार्किङमा लिएर जाउनु पर्छ। ऊ त्यहाँ होला। ल त यसो मात्रै भएको छ, म घर आउँछु कि यहाँ शीतलमा बस्छ न। बा हजुरको के गाई कि
गाई हो के अरे, यहाँ गोबर लिएर आएको यही हो भन्थ्यो नि।
ले अले ओइ हन्टर।
किलो पनि बाहिर स्कुटरमा पुगेर रहेछ।
हजुर, 20 रुपियाँ हाल्दै हो।
किलो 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 आइज आइज आइज।
जस्तो पनि मिल्दो रहेछ यसलाई त।
दुईवटा कुकुर है।
दुईटा सुई अहिले हालिदिने होला नि होइन?
हजुर।
सुई अहिले हालिदिइहाल्ने होला नि है?
हजुर।
ल फेरि पनि अब लियोलाई लिएर आइयो। ल न नानी फेरि लिएर आइयो है यो मोटे।
तपाईँहरूकै हो?
अँ नि।
तिनवटा कुकुर हो?
ल मोटे।
कति भयो यसको एज?
त्यो भयो होला 4-5 वर्ष। यो अहिले त्यो जुम्राको औषधि यहाँ बाहिर किन्न पाइन्छ होला है?
यहीँ पाउँछ।
ए हो,
इन्जेक्सन यहीँ फ्रीमै हुन्छ।
फ्रीमै हुन्छ?
जुम्राको लागि त्यो आइएमसी।
हजुर यता।
त्यो उस चाहिँ किन्नुपर्छ स्याम्पूहरू चाहिँ, त्यो इन्जेक्सन चाहिँ गोल्डन रिट्रिभर।
इन्जेक्सनले फेरि केही असर पर्दैन? पर्दैन है?
यसलाई हाल्ने हो।
हालिदिने हो नि, एकदम जुम्रा परेछ।
ए के अरे हजुरको यो पेज पनि थाहा छैन।
ल मोटेलाई पनि सुई हालियो आज चाहिँ मजाले।
पेट्रोल हाल्न जाने नि।
पेट्रोल हाल्न त अब घर घर यसलाई छोडेर जाने हो, मरिन्छ। नयाँ भवन बनाएर रहेछ, राम्रो बनाएर रहेछ, गतिलो ठ्याक्क मजाको। ल आऊ। ल गाइज फाइनल्ली घर आइपुगेँ। मैला गाडी आएर रहेछ, खोइ फाल्यो कि फालिएन, ल हेर्नु पर्यो। अघि राम्रो देखिएको थियो अघि नै, बादल चाहिँ दामी। ल हिँड दोस्त, त्यो दोस्तले दुध खाइदिएको हो।
मै हो।
हिँड है, भात खाने हिँड।
फेरि सुई हालिदिन्छु त्यसमा।
आइज अन्त।